मेरो नाम योमाया तामाङ। पहिला हामी मनाहारामा बस्ने हो, त्यहाँबाट एक्कासी पुलिसले लगेर बालाजु राख्यो, अनि त्यहाँदेखि लिएर यहाँ राख्यो। केही पनि थाहा पाउन्न मलाई। जतिखेर पनि उसकै पछि लाग्नुपर्ने, यसो निहुरेर त हाम फाल्छ कि जस्तो लाग्ने कि भएको। अब के अरे त्यही घर भत्किएदेखि पहिला पठाउ गरेर खान्थ्यो, अनि एक्कासी अनि ऊ पठाउ गरेर आउँदाखेरि अब घर भत्किएको देख्यो, त्यहाँदेखि त्यत्तिकै त्यत्तिकै उयो भयो। स्थिति ऊ त्यस्तै भए बोल्दैन। अनि अस्ति लगनखेलमा मैले त्यो मेन्टल हस्पिटलमा लगेको, अनि भर्ना गर्नुपऱ्यो, मेरो 6 महिना छोरा 2 महिना राखेर राम्रो गरेर लानु पऱ्यो भनेको भर्ना लिएन। पहिला चाहिँ बिहान जाँदा चाहिँ मलाई किनभने बेड छ भन्यो, अनि पछि सुकुम्बासी हो भनेपछि अनि बेड दिनु मानेन, बेड छैन भन्यो। 4वटा बेड खाली भयो, बेड छैन भन्यो मलाई। अनि पार्टी प्यालेसमा भाँडा मोल्नु जाने, ऊ पठाउ गर्ने खाने हो कि। यसो गर्दा यसको हात यसो गर्दा थर काम छ, यसो गर्दा यस्तो पुरा हात खुट्टा यस्तो यस्तो लेख्नु सक्दैन, यस्तो काम छ, अनि बोल्दैन। त्यो घर मैले यसलाई 8 वर्ष हुँदै यो छोडेर गएको विदेश। पहिला एउटा कोठा थियो गलाइन्जो बुनेर मैले एउटा कोठा बनाएको थियो त्यहीँ। अनि त्यहाँदेखि यो छोडिराखेर म विदेश गयो। अनि 2.5 वर्ष म साउदी गयो। साउदी आएर मैले 4 कोठाको बनाएँ कि सानो सानो 4 कोठाको बनायो। फेरि मैले अब ऋण लाग्यो मलाई, ऋण लागेर फेरि म कुवेत गयो। 3.5 वर्ष कुवेत बसेर मैले ढोका झ्याल ढोका राम्रो हालेर अनि आमा छोरा ऊ पठाउ गर्ने, अनि म चाहिँ भाँडा मोल्ने पार्टी प्यालेसतिर त्यसरी खाइराखेको हो क्या आमा छोरा। यहाँ त अब खाना दिइराखेको छ, ऊ राम्रो राम्रो बेडै दिएको छ, बसिरहेको छ, खाछ, ठिकै त छ सर यहाँ अहिले। बस मेरो यही छोरा निको भएको छैन, के गरी खानु अब म एक्लै छोड्नु पनि मिल्दैन, त्यही समस्या छ। यो अलि भयो होला नि 27-28 वर्ष, कति 54 सालको घर छोडेर कुदेर हिँड्ने कि मलाई छोडेर। अनि सबै यस्तो घाउ मैले 4 दिनमा बल्ल बल्ल भेटाएर ल्याएँ। अनि उता कहाँ रहेछ भने यो गर्खु साइडतिर गएको रहेछ। यो खुट्टा पनि सबै सबै घाउ भएर आएको थियो कि कुतेर सबै यस्तो। म भात पकाइराखेको थियो, अनि डोजर आउँछ अरे भन्ने त हल्ला त थियो होइन, आउँदैन होला म त बिहान भोलि मात्रै होला भनिबस्यो। भात पकाउँदै एक्कासी बत्ती झ्याप्प निभ्यो निभ्यो, अनि आयो क्या उहीँ आयो। आउँदाखेरि त उता भित्र त्यत्तिकै अलमलमा के भयो भयो। फेरि कोठा कसैले दिँदैन भाइ यतिखेर, तेरो छोरा यस्तो छ दिँदैन, हाम्रो बच्चाहरू पनि छन् छोरीहरू छन्, यस्तो मान्छेले जे पनि गर्छन् भन्छ कि कोठा दिँदैन मलाई। अनि म कहाँ लगेर जाने यो भगवान् के हो, मलाई त केही पनि थाहा छैन। म त्यति लेखापढी पनि छैन, मलाई केही पनि थाहा छैन। म त जता लगेर राख्छु त्यतै जाने हो, के गर्ने त, ऊ छोरा त्यस्तो छ, जता लगेर राख्छु त्यतै जाने। अब बालेनले हेरेन, सरकारले हेरेन भने रोडतिरै छोडिदियो भने अब रोडतिरै नै अब त्यतै नै बिलाउने होला भाइ, त्यतै बिमारी सिकाउने होला। अब कोठा दिँदैन। यहाँ पनि अस्तिको दिन मलाई यहाँ पनि आउनु नदिएको भए म त्यतिखेर नै के अरे बिमारी सिकाउनु त्यतै नै पाटनतिर त्यतै मागेर त्यतै नै उयो हराउनु जस्तो मन भइसकेको थियो कि भाइ। त्यतै नै औषधि किनेर खाने मन थियो क्या मलाई, मेटासी खाएर उसलाई पनि दिने मलाई पनि दिने खाने। अनि कहाँ जाने त यहाँ आउनु नदिएको भए। अनि पछि मैले यहाँ फोन गर्दा अनि तै पनि ल्याउनु नि त कस्तो रहेछ भन्यो, अनि मैले यहाँ लिएर आयो, तैपनि मलाई राख्यो यहाँ, अनि बस्यो। आफ्नै मान्छेले नै भाइ मेरो कोठा नदेखाऊ, मेरो घरमा मेरो बालबच्चा भाटामा मेरो कोठा नदेखाऊ भन्छ मलाई आफ्नै मान्छेले के मलाई, अरूको कुरा के छोड, मेरै मान्छेले। यही तल मेरै मान्छेहरू यही तलै फ्ल्याटमै छ, मेरो कोठा नदेखाऊ भन्छ आफ्नै मान्छेले, आफ्नै छिमेकी चिनेको छिमेकीहरूले के छ नि यहाँ मनाहरूको मान्छे धेरै नै छ नि यहाँ, हाम्रो कोठा नदेखाऊ है तेरो छोरालाई भन्छ कि।